नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, सङ्घीय संरचना अनुरूप स्थानीय तहको निर्वाचन, दोस्रो निर्वाचन एउटा कार्यकाल समाप्त भइसकेको छ र दोस्रो कार्यकालका लागि निर्वाचनको मिति समेत तय भइसकेको छ। काठमाडौँ महानगरपालिकामा 56 जना नेतृत्व लिन्छु भनेर 56 जनाले मेयर पदका लागि उम्मेदवारी दिनुभएको छ। स्थानीय तहको निर्वाचनको चहल पहलसँग सन्दर्भित रहेर आजको कार्यक्रम प्रस्तुत गर्नेछौँ।
यति बेला देश स्थानीय तह निर्वाचनको सङ्घारमा छ। निर्वाचन आयोगले 2079 वैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको छ। साथै गत वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको मिति तोकेको थियो। सो दिनहरूमा विभिन्न दलका प्रतिनिधि र स्वतन्त्रतर्फका उम्मेद्वारहरूलाई मनोनयन दर्ता गर्ने चटारो पर्यो, जसले गर्दा आइतबार र सोमबार दुई दिनसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्नेहरूको उल्लेख्य सहभागिता रहेको थियो। उम्मेदवारी दर्ताको रौनक मुलुककै जेठो महानगरपालिका काठमाडौँ महानगरपालिकामा पनि देख्न सकिन्थ्यो। विशेषतः यस महानगरपालिकाभित्र उम्मेद्वार दिनेहरूमा धेरै नयाँ अनुहार भएकाले पनि यहाँको मनोनयन दर्ताको माहौल छुट्टै देखिन्थ्यो। महानगरपालिकामा उम्मेदवारी दर्ताको लागि भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहलाई छनौट गरिएकाले सभागृहभित्र मात्र नभएर बाहिरी परिसरमा समेत चुनावी माहौल देख्न सकिन्थ्यो। मनोनयन दर्ता गर्ने समयमा विभिन्न पार्टीका उम्मेद्वारहरू बाजागाजा सहित उपस्थित भएका थिए, जुन दृश्य कुनै पर्वभन्दा कम थिएन। यसैबीच महानगरपालिकामा प्रमुख पदका लागि 56 जनाको उम्मेदवारी परेको छ। प्रमुख पदका लागि उम्मेदवारी दर्ता गराएका 21 जनाले दलका तर्फबाट र बाँकी 35 जनाले स्वतन्त्र उम्मेद्वारको प्रतिनिधित्व गरेका छन्। प्रमुखका दावेदार मध्ये 8 जना महिला रहेका छन्। यसैगरी उपप्रमुख पदका लागि 21 जनाको उम्मेदवारी परेको छ, जसमध्ये 12 जनाले दलका तर्फबाट र 9 जनाले स्वतन्त्र उम्मेद्वारका रूपमा मनोनयन पत्र दर्ता गरेका छन्। उपप्रमुख पदका लागि 12 जना महिला उम्मेद्वार रहेका छन्। स्थानीय तहको निर्वाचनमा हाल कतिपय पालिकाहरूमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी समाजवादी नेकपा यसबीच दलीय गठबन्धन रहेको छ। दलीय गठबन्धनले साझा उम्मेद्वारको रूपमा कुनै एक दलको उम्मेद्वार चयन गरेको छ। गठबन्धनको तर्फबाट महानगरपालिकामा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुने सृजना सिंहले प्रमुख पदका लागि उम्मेदवारी दिनुभएको छ। यसैगरी नेकपा एमालेको तर्फबाट केशव स्थापितले प्रमुख पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको तर्फबाट मदनदास श्रेष्ठले प्रमुख पदको लागि उम्मेदवारी दिनुभएको छ। उम्मेदवारी दिँदै गर्दा सबै उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित जस्तै भएको र महानगरपालिकाको बृहत्तर विकासको योजना अघि सार्नुभयो।
सबभन्दा पहिला यो आजकल छ नि 36 सालमा हामीले एकपल्ट है स्टुडेन्ट इलेक्सनमा हामीले एकपल्ट जित्यौँ है टिसी त्रिचन्द्र कलेज। त्यसपछि अनवरत रूपमा नेवी सङ्घ छ नि, त्यो पनि नेपाली कङ्ग्रेस हो कि होइन? नेपाली कङ्ग्रेसले जिम्मा दिएपछि टिसी के हो खण्डहर भयो नि, हेर्न जानुहोस् त त्यहाँ भूतमहल बनायो। यो देश जिम्मा दियो भने टिसीको अहिलेको खण्डहर बनाए जस्तै बनाउँछ। मैले त्यसै गरी मेरो प्रथम एजेन्डा सिग्नेचर भनेको टिसीको चाहिँ पहिलो ब्याचदेखि अहिलेसम्म पहिलाको जिम्मेवार बसेर एउटा चाहिँ संसद बनाउने होइन, हाम्रो महानगरपालिकाले निर्णय गरेर यो संसद जतिको अधिकार दिने, उहाँहरूले चाहिँ होइन योजना गरेपछि त्यो लाखौँ मान्छे टिसीबाट उत्पादन भए त हाम्रो विद्वानहरू वैज्ञानिकहरू सबै त्यहाँबाट उत्पादन भएछ है, प्रशासकहरू, उहाँहरूप्रति मैले ट्रिब्युट दिनु परेन, सम्मान गर्नु परेन। यो अस्कोलको होला होइन, अर्को चाहिँ शङ्करदेव होला, यहाँ चाहिँ पद्मोदय स्कुल होला, कान्ति स्कुल होला, कन्या मन्दिर होला, पहिलो चाहिँ टिसीबाट सुरु गर्ने हो। सबभन्दा पहिला त्यो भग्नावशेषलाई सबभन्दा सुन्दरतम चाहिँ एउटा चाहिँ होइन त्यो प्राज्ञ केन्द्र बनाउने। यताको चाहिँ सरस्वती सदनलाई के गर्ने बारे उहाँहरूको संसदले के निर्णय गर्ने,
मेयरको मान्छे उपमेयर किन भन्ने प्रश्न पनि आइरहेको छ। हामी सबै युवाहरू हामी पृथक छौँ, हामी सबैजनाले हाम्रो उद्देश्य पुरा गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामी पनि पदैको लागि लोभ गरिरहने हो, तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ। मेरो लागि, हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ, पोजिसनभन्दा पर्पस ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। सुरुदेखि भनिरहेकी छु, अनुभवहरूको, अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ, अनि बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिका हुन्छ। यो उदाहरण हो।
म एउटा महिला, म यो काठमाडौँको नागरिक, म काठमाडौँको स्थानीय बासिन्दा र म जहिले पनि मेरो उद्देश्य काठमाडौँलाई नै मध्यनजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्यनजर राखेर गरेको हुन्छु र म यहाँको हावा, पानी, माटो सबैसँग, संस्कृति, सम्पदा, सभ्यतासँग म एकदम परिचित म महिला हुँ। त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ।
यसैगरी पहिलो दिन यी दल बाहेकका अन्य दल र स्वतन्त्रतर्फका उम्मेद्वारहरूको दर्ता बढिरहेको थियो। पहिलो दिन प्रमुख पदका लागि 16 जनाको उम्मेदवारी दर्ता भएकोमा समीक्षा बाँसकोटाले विवेकशील साझाका तर्फबाट, आनन्दराज जोशीले राष्ट्रिय यथार्थवादी नेपाल, सुरेश रत्न बज्राचार्यले आधुनिक नेपाल समाजवादी पार्टीका तर्फबाट उम्मेदवारी दिनुभयो। यसैगरी रामबहादुर खड्काले नेपाल समावेशी पार्टी, सीता तामाङले मङ्गोल नेपाल अर्गनाइजेसन र मिनोज राज आचार्यले मौलिक जरोकिलोको तर्फबाट उम्मेदवारी दर्ता गराउनुभयो। यस्तै बालेन शाह लगायतका 10 जनाले भने स्वतन्त्र तर्फबाट आफ्नो उम्मेदवारी दर्ता गराउनुभयो। त्यसैगरी उपप्रमुखका लागि गठबन्धनका तर्फबाट नेकपा एसका रामेश्वर श्रेष्ठले उम्मेदवारी दिनुभएको छ भने नेकपा एमालेका तर्फबाट सुनिता डङ्गोलले उम्मेदवारी दिनुभएको छ। त्यस्तै राप्रपाका तर्फबाट विनिता मगैयाले उम्मेदवारी दर्ता गर्नुभएको छ। यस्तै उपप्रमुख पदका लागि विवेकशील साझाका तर्फबाट कृति तुलाधर सहित अन्य दलका 1 जना र 4 जनाले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। निर्वाचन आयोगका अनुसार महानगरपालिका मातहतका 32वटा वडामध्ये हरेक 2 वडाका लागि एउटा मनोनयन डेस्क राखिएको थियो। यसैगरी प्रमुख र उपप्रमुखका लागि छुट्टा छुट्टै 2वटा डेस्क राखिएका थिए। आयोगका अनुसार काठमाडौँ जिल्लामा भएका पालिकाहरूमा जम्मा 1262 जनाले मनोनयन पत्र दर्ता गराउनु भएको छ, जसमा प्रमुख पदका लागि 125 जनाले, उपप्रमुख पदका लागि 57 जनाले र वडा अध्यक्ष पदका लागि 334 जनाले मनोनयन पत्र दर्ता गराउनु भएको छ। यस्तै सदस्य पदका लागि 426, महिला सदस्य पदका लागि 191 र दलित महिला सदस्य पदका लागि 129 जनाले उम्मेदवारी दिनुभएको छ। इन्द्रायणी तपा मरी गुठीको गुठीघर पुनर्निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा महानगरपालिकाको वडा नम्बर 21 अन्तर्गत मजिपामा गुठीघर पुनर्निर्माण गरिने भएको हो। गत चैत 26 गते गुठीका मूल नायके मार्फत शिलान्यास गरी यसको पुनर्निर्माणको कार्य अघि बढाइएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि गुठीघरको आवश्यकता महसुस गर्दै साथै सम्पदा संरक्षणको उद्देश्यसहित यसको पुनर्निर्माण अघि बढाइएको गुठी भवन निर्माण कार्य समितिका संयोजक अरुणोदयमान रञ्जितले बताउनुभयो। गुठीघर नहुँदा गुठी मार्फत हुँदै आएका कार्यमा समेत बाधा पुगेको र गुठियारको मात्र लगानीमा भवन बनाउन नसक्ने भएकाले सम्पदा संरक्षणका लागि महानगरपालिकाले गर्दै आएको सहयोग मार्फत यसको पुनर्निर्माण सुरु गरिएको उहाँको भनाइ थियो।
त्यो गुठियारभित्रका परिवार सदस्यहरू कोही बित्नुभयो भने त्यस्तो दुःखद अवस्थामा गुठीको तर्फबाट हामी गुठियारहरू जम्मा गरेर मुर्दा उठाउने, जलाउने होइन, त्यो जलाउने अनि त्यसपछि त्यो आफ्नो उसलाई चाहिँ परेको बेला हाम्रो चाहिँ जस्तो 12 दिनको अप्ठ्यारो आर्थिक अवस्था पर्छ, त्यसमा गुठीले पनि केही सहयोग गर्ने यस्ता कामहरू हाम्रो गर्छन्। र यो हाम्रो यो गुठी घरमा चाहिँ अब निजी गुठी घर हो यो। यो हाम्रो इन्द्रायणी गुठी भनेको चाहिँ यो बाला चतुर्दशीको दिनमा हैन हाम्रो जगदम्बा गुठी चाहिँ पहिला खटमा राखेर जात्रा गरिदिनु पर्थ्यो। अहिले यो परम्परा ह्रास हुन हुने गरी चाहिँ अहिले चाहिँ त्यो चाहिँ हामीले यहाँ गुठी घरमै मात्र सीमित भएर हामी गुठी घरमै पूजा गर्छौँ र वर्षको 3 दिन गुठी चाहिँ हामी मनाउँछौँ। मेन हाम्रो गुठी चाहिँ यो थिलापुनी भन्छ, त्यो थिलापुनीको चाहिँ फागुन महिना लगभग फागुनतिर पर्न आउँछ, त्यो बेला चाहिँ हामी पूजा गर्छौँ। अनि बाला चतुर्दशी दिन र अरू यो चाहिँ दुःखको भने जम्मा 3 वर्षमा 3 पटक चाहिँ हामी गुठी मनाउँछौँ।
इन्द्रायणी तपामरी गुठीमा इन्द्रायणी क्षेत्रका 32 घर गुठिया रहेका छन्। नेवार समुदायको रञ्जितकार थरका व्यक्तिहरूको यो निजी गुठीले विशेष गरी मुर्दा गुठीको रूपमा काम गर्दै आएको छ। गुठियारभित्रका कोही व्यक्तिको मृत्यु भएमा अन्तिम संस्कारका लागि सहजीकरण गर्ने साथै बाला चतुर्दशीको दिन जगदम्बा भवानीको खट पूजा गर्ने लगायतका कार्य यो गुठी मार्फत हुँदै आएको छ।
2072 सालको यो भूकम्पपछि यो चाहिँ धेरै बिग्रेर भग्नावशेषको रूपमा जस्तो आउनु लागेको थियो। त्यसपछि हामीले आफ्नै गुठियाहरूको आर्थिक सहयोगमा अलिअलि यसो मर्मत गरेर टेकासेका राखेर चलाइरहेको थियौँ। त्यसपछि यो सम्पदा संरक्षण गर्नु पर्यो भन्ने हाम्रो पनि हाम्रो भएपछि अनि त्यसपछि हामीले महानगरपालिकामा एउटा अनुरोध गऱ्यौँ, यो हाम्रो सम्पदा हो, यो पुर्खौली सम्पदा, यिनीहरू चाहिँ संरक्षण गर्नु पर्यो भनेर हामीले चाहिँ अनुरोध गरेपछि उहाँले त्यसै एउटा आफ्नो एप्लिकेसन ल्याउनु, गुठीको ल्याउनु भनेपछि हामी गुठी जम्मै मिलेर एउटा चाहिँ तपाईँको आर्थिक सहयोगले निवेदन दिएको थियौँ। अब गुठी घरमा हामी कस्तो भने गुठी घरमा गुठीहरू सबै उपस्थित भएर जुन जगदम्बा भगवानी पूजा गरिसकेपछि त्यो पूजा गरेपछि हामी प्रसादको रूपमा भोज गर्छौँ। त्यो भनेपछि अब यो गुठी जुन भूकम्पले क्षतिग्रस्त भएपछि हामी बस्न नै डर मर्दो भयो क्या। अनि त्यो भएर अहिले त्यसपछि हाम्रो सम्पदा पनि चाहिँ संरक्षण नष्ट हुने भयो, त्यसको संरक्षण नै गर्नु पर्यो र गुठी घर भोज सहजता पनि हुनु पर्यो। त्यो उद्देश्यले नै हामी चाहिँ नगरपालिका जुन हामी अनुरोध गरेको थियौँ, नगरपालिका चाहिँ सम्पदा संरक्षण उद्देश्यसहित राम्रो काम गर्नुभएको छ। हामी नगरपालिकालाई चाहिँ एकदम धन्यवादै दिन चाहन्छौँ।
गुठीघर पुनर्निर्माणका लागि महानगरपालिकाले 1 करोड रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुका साथै जनसहभागितामा गुठियार मार्फत 3,82,821 रुपैयाँ जुटाइएको छ। यसअघि गुठीघर रहेकै जग्गामा 5 तल्लाको नयाँ घर निर्माण गरिँदैछ। गुठीघर भूकम्प प्रतिरोधी हुनुका साथै परम्परागत शैलीमा निर्माण गरिनेछ।
दर्शकबिन, सङ्घीय संरचना अनुरूप स्थानीय तहलाई संविधानले धेरै अधिकार दिएको छ। घर आँगनको सरकारका रूपमा स्थानीय तहलाई लिने पनि गरेको छ। जनप्रतिनिधि आएको 5 वर्षको अवधिमा हेर्ने हो भने स्थानीय तहमा धेरै विकास निर्माणका कामहरू सम्पन्न भएका छन्। परिवर्तनका सङ्केतहरू र परिवर्तन देखिएका पनि छन्। अब भने दोस्रो कार्यकाल अर्थात् अर्को 5 वर्षका लागि स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ। मुलुकभर नै स्थानीय तहमा चुनावी चर्चा, परिचर्चा र बहस हुन थालिसकेको छ। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकामा नेतृत्व गर्नका लागि 56 जना मेयर पदका लागि उम्मेदवारी दिनुभएको यो चहलपहलसँग सन्दर्भित सामग्री राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।